सर्वोच्च अदालतले ओखलढुङ्गाका उज्जैन श्रेष्ठ हत्यामा दोषी करार गरेको 8 वर्षपछि बल्ल प्रहरीले ढुंगेललाई पक्राउ गरेको हो। माओवादी नेता एवं पूर्व सभासद समेत रहेका ढुंगेल राजनीतिक शक्तिको आडमा फरार रहँदै आएका थिए। नजिकिँदो निर्वाचनको मुखमा आफ्ना कार्यकर्ता पक्राउ पर्नुमा गलत नियत रहेको माओवादी केन्द्रले आरोप लगाएको छ। उसले ढुंगेलको मुद्दा सर्वोच्च अदालतले नभई सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने तर्क गर्दै आएको छ।
10 वर्षमा घटेका घटनाहरूलाई कोही न्याय अन्यायपूर्ण होलान्, कोही व्यक्ति पीडित भएको होला, स्वाभाविक रूपले मान्छेको ज्यान गइसकेपछि जोसुकै जाओस्, झन्डै 17,000 18,000 मान्छेको ज्यान गएको छ। जसको ज्यान गए पनि ज्यान गुमाउनेहरूको आफन्तहरूको पीडा मेरो विचारमा साधारण हुन्छ। त्यो परिवारले उठाउने आवाजलाई अन्यथा ठान्न सकिँदैन। तर त्यसलाई कसले पछाडिबाट ब्याकअप गरिराखेको छ र नेपालको शान्ति प्रक्रियालाई 10 वर्षका मुद्दाहरूलाई त्यो बृहत शान्ति सम्झौता र अहिलेका दुईवटा चाहिँ आयोगहरूले हल गर्ने भनेको छ, त्योभन्दा बाहिरबाट खेलाउन खोजिएको छ।
यद्यपि सर्वोच्च अदालतले भने विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप जघन्य अपराधको घटना भएका कारण ढुंगेल दोषी देखिएको निष्कर्ष निकालेको थियो। कर्तव्य ज्यान मुद्दामा दोषी करार गर्दै जन्म कैदको फैसला 8 वर्षअघि सुनाइएको थियो। उनको पक्राउपछि अदालतले कारागार चलानका लागि निर्देश गरेको छ। ढुंगेललाई अहिले काठमाडौँको दिल्ली बजार स्थित सदर खोर राखिएको छ। ढुंगेललाई मंगलबारदेखि 2087 साल वैशाख 6 गतेसम्म जेल चलान गर्ने फैसला भएको छ।
विशेष गरी आज चाहिँ बालकृष्ण ढुंगेललाई सर्वोच्च अदालतबाट 66 साल पुस 19 गते एउटा फैसला भएको थियो कर्तव्य ज्यान मुद्दामा। सो कर्तव्य ज्यान मुद्दामा फैसला हुँदाखेरि उहाँलाई चाहिँ सर्वस्वसहित जन्मकैद भएको थियो। हो, उहाँ चाहिँ अहिलेसम्म पक्राउ परिसक्नु भएको थिएन। आज सिआइबीका प्रहरी कर्मचारीहरूको एउटा दस्ताले उहाँलाई पक्राउ गरेर लिएर आएछ। त्यही पक्राउ गरेर ल्याएपछि हामीहरूले यहाँ हामीहरूको लगतहरू अनुसार चाहिँ उहाँलाई चाहिँ हामीहरूले आज चाहिँ दिल्ली बजार कारागारमा चलान गरिसकेको छौँ।
गृहमन्त्री नभएको समयमा नेपाल प्रहरीको शक्तिशाली ब्युरो सीआईबीले ढुंगेललाई समातेको हो। सर्वोच्च अदालतको 2066 पुस 19 को फैसला अनुसार सर्वस्व सहित जन्मकैदको सजाय पाएका ढुंगेल 8 वर्षपछि पक्राउ पर्नुले राजनीतिक पृष्ठभूमिले काम गरेको कतिपयले अर्थ लगाएका छन्। हुन त ढुंगेल दुधका धुला होइनन् पनि। सर्वोच्च अदालतद्वारा 2055 असारमा ओखलढुङ्गा टार्केराबारीका उज्जन कुमार श्रेष्ठको हत्या गरेको प्रमाणित पात्र हुन् ढुंगेल। माओवादीभित्र प्रधानमन्त्री बाबुराम भट्टराई निकट मानिने उनलाई सर्वोच्चले 2066 पुस 19मा सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। सत्ता साझेदार दल माओवादी र एमालेको गठबन्धनले रुष्ट बनेका देउवाले माओवादीलाई काउन्टर अट्याक दिएको भन्ने समेत कतिपय वाम गठबन्धनका नेताहरूको बुझाइरहेको छ। ढुंगेलको विषयलाई लिएर निर्वाचनको समयमा माओवादी अध्यक्ष दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि अप्ठ्यारो परेको छ। तर जे होस्, ढुंगेल पक्राउले न्याय मरेको छैन भन्ने पुष्टि भएको छ। यद्यपि ढुंगेल पक्राउ परेपछि पीडित परिवारले राहत पाए पनि निर्वाचनको समयमा र आइजिपी प्रकाश अर्याल विरुद्ध अदालतको अवहेलनाको मुद्दा परेको केही दिनमा अकस्मात पक्राउ पर्नुले विभिन्न आशंका पैदा गरेको कतिपयले अर्थ लगाउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुंगेलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।